पूजनीय बा, आमा, साष्टाङ्ग दण्डवत प्रणाम। ठुला ठुला हिमाल र गहिरा खोचलाई सानो छातीमा अटाएर सिडनीको सानो कोठामा बस्ने शुद्ध नेपाली म आज तपाईहरूलाई वेदना पोख्दैछु। बा, तपाईँले म सानो छँदा पढाएको राष्ट्रियता र मैले यहाँ बुझ्दै गरेको राष्ट्रियतामा केही फरक छैन रहेछ। नेपालमा म राष्ट्रियताको अर्थ फेसबुकका स्ट्याटस र सडकमा मोदी सरकार मुर्दाबाद भन्नु बुझ्थेँ। यहाँ म राष्ट्रियताको वास्तविक अर्थ बुझ्दैछु। आमा, तपाईँले घाँस काट्न रुख चढ्न छोरा भन्दा सुनेको नसुने गर्ने म विदेशका अग्ला अग्ला भवनमा हरिया डलरका पात कल्पिरहेको हुन्थे। आज यहाँ बस्दा वरिपरि देखिने कृत्रिम वृक्षहरूमा म तपाईँकै मातृत्व फलिरहेको देख्छु। भाइ, तैँले दाई मलाई यो हिसाब सिकाइदिनु न भन्दा गणित किताब हेर्न अन्कनाउने म मनमा नै लाखौँको आम्दानीको गणित गरिरहेको हुन्थेँ। आज त्यो गणितको एक छेउ भेट्न मैले आफ्नो पसिनाको पनि मूल्य तोक्नु परेको छ। कलर्सका सामान्य टचस्क्रिन फोनलाई आइफोन भन्ने मेरा बा साँच्चीकै आइफोन हातमा समाउन पाउँदा कति दङ्ग पर्नुहुँदो हो। मलाई मेरा बाको दङ्ग परेको मुहार हेर्ने ठुलो रहर छ। 400का सुती धोतीलाई सारी भनी बुझ्ने मेरी आमा साँच्चीकै सिफनमा भेटारिन पाउँदा कति आनन्द महसुस गर्नुहुँदो हो। मलाई मेरी आमाले आनन्द महसुस गरेको हेर्ने रहर छ। बनीबुतो र खेतीपाती गर्दा गर्दा औँलाबाट रगत चुहाउने मेरा बा, तपाईँलाई तपाईँको छोराले सन्तुष्टि दिन सक्ला जस्तो छैन। अर्काको जुठा भाँडा माझेर कमाएको केही पैसाले मलाई क्याप टोपी किनिदिने मेरी आमा, तपाईँको बुढेसकालमा यो छोरो तपाईँको दुःख छेक्ने क्याप बन्न सक्ला जस्तो छैन। विशुद्ध नेपाली मन र विशुद्ध नेपाली हिसाबले भाइ, अब तँलाई तेरो दाइले कहिल्यै हिसाब सिकाउन सक्दैन। मेरा सारा सपना र जिम्मेवारी अब तेरा काँधमा सर्छन्, तर त नआत्तिनु, आत्तिएर म जसरी विदेश नआउनु। मलाई थाहा छैन यी शब्द पहिले हात पर्छन् कि मेरो शरीर। मलाई थाहा छैन यी शब्द पहिले हात पर्छन् कि मेरो शरीर। मेरो शरीर देखेपछि बा घोप्टिएर रुनुहोला, आमा मुर्छा पर्नुहोला र मलाई कहिल्यै माफ नगर्नुहोला। बाबु, यो सब अब तैँले सम्हाल्नु र मैले जस्तो गल्ती नगर्नु। मेरो बिमा भएको शरीर त्यहाँ पक्का आइपुग्छ। मेरो शरीरको अन्त्येष्टिपछि पनि म बन्द भएर आएको कफिन सम्झना स्वरूप राखिरहनु र देखाइदिनु तिनलाई जो विदेशी नै कुरा गर्छन्, अनि भनिदिनु विदेशको सुन्दर सपनाको रङ यही कफिन जस्तै रातो हुन्छ भनेर। धन्यवाद।